सिक्ने त तपाईँबाट? किन अलिकति छोरी मान्छेको उमेर बढ्यो भने बिहे गर्न हतार भयो त? होइन नि त त्यस्तो।
ओके, यस्तो गर्नुहोस् न, तपाईँ एउटा कम्पेन चलाउनुहोस् है, हरेक घर घरमा गएर यो कुरा भन्दै जानुहोस् न, अनि त्यसपछि के होइन तपाईँ हो,
होइन, घर घरमा भन्नु पर्दैन, मबाट धेरैजनाले सिकिसक्नु भएको छ। बानेश्वरमा बस्छु नि त मसँग जति पनि जोइन हुनुहुन्छ नि, म सबैलाई सिकाउँछु।
तर
बिहे भनेको छिटो गर्नु हुँदैन, बिहे भनेको अरूको लागि गर्नु हुँदैन, आफ्नो लागि गर्ने हो।
एउटा एज लिमिट हुन्छ है। No, first of all तपाईँलाई त्यस्तो I think त्यसको बारेमा त्यस्तो नलेज छैन होला है, हेल्थ सम्बन्धी तपाईँलाई नलेज छैन होला, that's why you are talking like this है।
होइन, मलाई यस्तो हो, मैले जति पढेको छु, जति बुझेको छु, मेरो दिदीहरूको पनि त बिहे भएको छ नि त। मेरो घरमा म एक्लो कोही पनि मेरो फ्यामिली नभएको होइन नि त, मेरो पनि रिलेटिभ हुनुहुन्छ, छोरी मभन्दा बाहेक धेरै छोरीहरू हुनुहुन्छ मेरो फ्यामिलीमा पनि, छिमेकीहरू छोरी मान्छे हुनुहुन्छ।
Relatives, okay.
सबै केटै केटाको माझमा म जन्मेको होइन नि त, हुर्केको पनि होइन नि त।
No.
सबै ठाउँमा केटीहरू हुनुहुन्छ, उहाँहरूको पनि कसैको म्यारिड भइसक्यो, कसैको बच्चा भइसक्यो, कोही मान्छेहरू बुढी पनि भइसक्नुभयो।
हो, ओके,
सबैको मैले स्टेप स्टेप बाई हेल्थ देखेको छु कि कुन टाइममा कस्तो हुन्छ, कुन टाइममा कस्तो हुन्छ भनेर।
देख्नु भएको छ।
तर समाज परिवर्तन गर्ने भनेको हामीले, तपाईँ जस्तो डक्टर पढेको मान्छेले यो एजको बिहे गर्न एज गयो अब यो भन्नै मिल्दैन कि।
हो, समाज नो, त्यो भन्न no, I am not.
अबदेखि यस्तो कुरै नगर्नु होला मसँग चाहिँ है, अरूसँग केही कुरा गर्नुहुन्छ, मलाई चाहिँ यस्तो कुरा पच्दैन क्या, डक्टर भए पनि जो भए पनि।
तपाईँ साइकियाट्रिस्टलाई देखाउनुहुन्छ आफूलाई? साइकियाट्रिस्टलाई देखाउनुहुन्छ आफूलाई?
एकदम मजाले।
के भएर देखाउनुहुन्छ?
होइन, अब मलाई प्रब्लम भयो भने देखाउँछु नि, अहिले देखाउनुपर्छ भन्ने होइन नि त।
त्यही के प्रब्लम, केही प्रब्लम भएर देखाउनु भएको छ अहिलेसम्म?
छैन,
अनि भर्खर भन्नुभयो देखाउँछु।
देखाउँछु, देखाउनुहुन्छ भन्नुभयो, भयो भने त देखाइहाल्छु नि।
अनि मैले तपाईँलाई सोधेँ तपाईँ साइकियाट्रिस्टलाई देखाउनु भएको छ भनेको, अनि तपाईँले देखाउँछु।
भएको छ होइन, देखाउनुहुन्छ भन्नुभएको थियो, भएको छ थिएन नि त शब्द, याद गर्नु न हजुरले बोलेको।
त्यही त देखाउनुहुन्छ मैले भने, त्यही त भनिरहेको छु, देखाउनुहुन्छ कि भनेर मैले सोधेको थिएँ।
अब मलाई के भयो भने त देखाइहाल्छु नि, अफकोर्स, किन नदेखाउने हो र?
ओके, अब त्यो कुराहरूलाई छोडौँ है। म तपाईँलाई के भन्न चाहन्छु भने हरेक एउटा एज जुन हुन्छ नि, बिहे गर्नलाई पनि एउटा एज हुन्छ, लिमिट हुन्छ है।
हजुर हजुर।
अब त्यो पछि धेरै समस्याहरू आउन थाल्छ। अब तपाईँ बुढेसकालमा गएर यदि you are a female, like तपाईँ 50 वर्षपछि तपाईँको मेन्सुरेसन साइकल will be stop है। अब तपाईँको मेन्स नै हुँदैन भनेपछि तपाईँ बच्चा दिन सक्नुहुन्छ? You can't be.
किन बिहे गर्नुको अर्थ भनेको बच्चा पाउनको लागि मात्र हो छोरी मान्छे?
Exactly, होइन बिहे, नो,
किन तपाईँले छोरी मान्छेलाई बिहे गरेर बच्चा, यदि तपाईँको बिहे गरेको केटीले तपाईँको बच्चा पाएन भने या उसको समस्या हेल्थमा समस्या भएर उसको बच्चै बसेन भने तपाईँ के गर्नुहुन्छ त?
होइन, अब तपाईँले हेर्नुहोस्
सबै छोरी मान्छे हुने बित्तिकै बच्चै पाउनुपर्छ, बच्चा हुन्छ भन्ने पनि छैन नि त। कति छोरी मान्छेहरूको बच्चै नभएको पनि त छ नि त।
मान्छे बिहे के, ओके,
किन तपाईँ बिहेको लागि, बिहे त बच्चा पाउनको लागि गर्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली, बिहे भनेपछि एउटा सोलमेट हुन्छ है। सोलमेट भनेपछि आफ्नो फ्यामिली, आफ्नो जेनेरेसन अगाडि बढाउनलाई बिहे गर्छ।
होइन, यस्तो हो, तपाईँको कुरा मलाई चाहिँ चित्त बुझेन। हेर्नु, तपाईँ भनेको चाहिँ कस्तो खालको केटा हुँदो रहेछ भने पढे लेखेको भए पनि बुद्धि चाहिँ भएकै हो, तर त्यो बुद्धिलाई चाहिँ लस गराएर तपाईँ समाजमा चाहिँ अलिकति विकृति फैलाउने खालको डक्टर जस्तो लाग्यो क्या।
ओके, हो,
बच्चा भनेको भए पनि ठिक छ, नबोल्नुहोस् न, जान्नु त उठेर।
तपाईँसँग मलाई बोल्नै मन लागेन। न नाइ, यो सुन्नुहोस्, एउटा ब्लाइन्ड डेटको एउटा प्रोटोकल छ है, 45 मिनट्सभन्दा बढी बस्नुपर्छ है।
तपाईँको सोचाइ नै यस्तो छ, बिहे भनेको बच्चा पाउनकै लागि गरिन्छ त होइन नि त। होइन, तपाईँले त 45 मिनट त मलाई वेट गरेरै गइसक्यो, के फरक पर्छ र?
अब तपाईँ होइन, no, not like that.
केही फरक पर्दैन उठेर जाँदाखेरि पनि।
अब तपाईँ यो तरिकाले नो, तपाईँ
तर यो खालको कुरा चाहिँ नगर्नु के, बिहे भनेको बच्चा पाउनको लागि मात्र गरिन्छ यो चाहिँ होइन कि। बच्चा नभइकन पनि पार्टनर खुसी भएर बस्न सकिन्छ कि। म चाहिँ त्यो सोचाइको मान्छे, के थाहा म पनि भोलि बिहे गरेर मेरो बच्चा नहुन पनि सक्छ नि त। के तपाईँले त फेरि सौता हाल्नु हुने रहेछ त्यो होइन नि त। बिहे गर्ने भनेको ल यो कुरा छोड्नु होइन, यो एउटा यो कुरा चित्त बुझेन मलाई, अर्को दुईवटा कुरा मलाई हजुरको चित्त बुझेको छैन होइन। अनि अरू भन्नुहोस्, अब तपाईँको घर कहाँ भन्नुभयो अरे, अब घर कहिले जाँदै हुनुहुन्छ? सोचेर बोल्नुहोस् न, सोच्दा हुन्छ, जति सोच्दा पनि हुन्छ बोल्नलाई, तर छोरी मान्छेलाई चाहिँ युज मात्र गर्नको लागि बेची नगर्नुहोस् प्लिज। तपाईँलाई मैले यहीँ हात जोडेर भन्छु कि
वेटर केही लिनुहुन्छ?
म केही लिँदिनँ, म डाइटिङमा छु।
हो, ओके, मलाई पानी ल्याइदिनु न है एक ग्लास।
हजुर,
सो डाइटिङ कहिलेबाट गरिराख्नु भएको छ?
म भर्खरैदेखि हो, पहिला म बिरामी भएँ क्या अस्ति अस्ति, अनि वेट गेन भयो मेरो दबाईहरू खाएको भएर।
ओके,
म चाहिँ जहिले पनि बिरामी हुँदा मेरो वेट गेन हुन्छ कि, घरमा रेस्ट हुन्छ, अनिखेर खानेकुरा पनि त्यही अनुसारको डाइट खाने, अनि त्यो मेडिसनले म मोटाइहाल्छु क्या। मेरो 4-5 केजी चाहिँ वेट गेन भएको छ क्या अहिले, अनि वेट लस गर्नुपर्ने छ। अनि अरू भन्नुहोस्, तपाईँको त सोचाइ देखेर म त अचम्म लाग्यो या यस्तो डक्टर म के सोचेर आएको थिएँ थाहा छ, म डक्टरसँग बस्दैछु डेट अब भन्नुभयो नि त यहाँनिर अहिले डक्टर भन्नुभयो, मेरो मनमा यस्तो दिमाग खेलेको थियो कि डक्टर जस्तो मान्छेसँग अब चाहिँ मेरो विचार मिल्छ होला, उहाँको सोचाइ चाहिँ एकदम हाम्रो सोसाइटीलाई परिवर्तन गर्ने छ होला भन्ने चाहिँ सोचेको थिएँ कि, तर सो स्याडै भयो कि म आज पनि के हो के हो कि किन हो कि यो नेपालमा चाहिँ हामी जतिसुकै पढे लेखेको मान्छे भेटाए पनि सोच चाहिँ परिवर्तन नभएको मान्छे के सबैजना।
डेटमा यस्तो एक्ज्याक्टली, सो स्याड है। भएन है।
किन हजुर अलि देश विदेश अलि धेरै घुम्नु पर्यो के, अनि उताको सोसाइटी कस्तो हुन्छ यता कस्तो हुन्छ, डक्टर मात्र भएर भएन नि त। डक्टर भएपछि त हाम्रो समाजलाई पनि हजुरले परिवर्तन गरेपछि हजुरभन्दा जुनियर मान्छेले हजुरलाई देखेर परिवर्तन हुने हो, मभन्दा जुनियर मान्छेले मलाई देखेर परिवर्तन हुने हो नि त। यसै गरी त हुने होइन हाम्रो समाजलाई परिवर्तन गर्ने हामीले। तपाईँ हामी जस्तो मान्छेले पनि यस्तो कुरा गर्यो भनेदेखि भोलिको दिन कसरी परिवर्तन हुन्छ के, हुँदै हुँदैन।
अहिले एउटा मेरो दिमागमा एउटा गाना चलिरहेछ, थाहा छ?
अँ भन्नुहोस् न, डेटिङ बस्नु भएको छ, अब एकछिनको लागि भने नि अब रोमान्स भएर गीत गाइदिनुहोस्।
या एक्ज्याक्टली, एक दुई लाइन चलिरहेछ मेरो दिमागमा। शिरमा मेरो ढाका टोपी कमरहीमा पेटी, शिरमा मेरो ढाका टोपी कमरहीमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, हामी जस्तो पाउँदाखेरि हिँड्छन् मरिमेटी, भोलि कुरा गर्नुपर्छ तिम्रो माइतीलाई भेटी।
वाउ, गीत त धेरै राम्रो रहेछ।
या एक्ज्याक्टली,
मैले माथिबाट बिहान बिहान सूर्यलाई पानी चढाउँछु के, त्यो तल झर्दा कस्तो सुनिन्छ त्यस्तै फिल भयो मलाई चाहिँ।
एउटा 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 हो, अहिले याद आएको थियो त्यही भएर मैले गाइदिएको। मेरो एउटा दाइ हुनुहुन्छ है, साइकियाट्रिस्ट हुन्छ है, एकदम ठुलो साइकियाट्रिस्ट हुनुहुन्छ, एकदम नेपालको टप है, टप 10मा हुनुहुन्छ उहाँ।
ओके,
म तपाईँलाई नम्बर रिकमेन्ड गरिदिन्छु, एकचोटि तपाईँ उहाँलाई भेट्नु होला।
होइन मलाई जरुरत छैन, तपाईँले भनेको मान्छेसँग म जाँदै जान्न, मेरो आफ्नै सबैजना हुनुहुन्छ के डक्टरहरू।
हो, अहिले एकचोटि भेट्नु होला भनेको।
हजुर, मलाई अरूले रिकभर यहाँ तपाईँ एकछिन भेटेको मान्छेले पठाएको ठाउँमा म जाँदै जान्न, के थाहा उसले मलाई उल्टोपाल्टो गरिदिन नि सक्छ। डक्टर भनेको कामै छ, जुन पाए त्यही डक्टर कस्तो हुन्छ, कोही छोरी मान्छेहरूको पाठेघरभित्रै कैँची छोडेको डक्टर पनि छन्, हजुरले न्युज हेर्नुहुन्न र?
नो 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 हो, हेर्छु हेर्छु हेर्छु।
अनि कति मान्छेहरू सानो उपचार गर्नको लागि मरेको पनि छन् होइन। त्यही भएर म चाहिँ पर्सनल डक्टरलाई मात्रै देखाउँछु कि, त जुन पाए त्यही डक्टरहरूलाई म देखाउँदै हिँड्दिनँ कि।
ओके, जुनलाई पनि देखाउनुहोस्, तर एउटा साइकियाट्रिस्टलाई तपाईँ भेट्नुहोस् है। It's my म तपाईँलाई एउटा सुझाव suggestion, it's a suggestion for you.
होइन तपाईँलाई त्यस्तो फिल भयो होला होइन त, यस्तो हो कि तपाईँ होइन सुन्नु न, तपाईँले सजेसन दिनुभयो ठिक छ, तपाईँको आफ्नो तरिकाबाट दिनुभयो क्या, तपाईँ जस्तो देख्नुहुन्छ जस्तो सोच्नुहुन्छ तपाईँले त्यही बोल्नुभयो के।
अब त्यही त म देखेँ अनि त्यही अनुसारले त भने हो नि त, देखेँ अनि त्यसपछि सजेसन गरेँ अब तपाईँलाई, it will be better है।
ओके, होइन त्यस ट्रिटमेन्ट त मलाई एनी टाइम हुन्छ के, मलाई के को गर्नुपर्छ मलाई थाहा हुन्छ मेरो स्वास्थ्यको लागि, तपाईँलाई थाहा हुँदैन।
टाइममै ट्रिटमेन्ट पायो भने एकदम राम्रो हुन्छ है। तपाईँ धेरै राम्रो हुनुहुन्छ। नो, तपाईँ धेरै राम्रो हुनुहुन्छ। बिरामी सुन्नुहोस्,
एकछिन यहाँ टेबलमा 10 मिनट बस्दैमा मेरो बारेमा तपाईँलाई केही थाहा छैन कि।
नो नो, मैले थाहा पाइसकेँ धेरै कुराहरू।
होइन तपाईँको सोच त यहीँ तपाईँ गिरिसक्नु भयो क्या मसँग, नजर जुधाएर बोल्नु न मसँग।
तपाईँसँग गिर्ने उठ्ने नजर बिरामी मान्छेसँग को नजर जुधाएर बस्छ क्या, त्यो पनि साइकियाट्रिक पेसेन्टसँग
अनि साइकेट्रिस्ट त तपाईँ होला कि, पढ्दा पढ्दै कोही पागल हुन्छ नि, डक्टरहरू प्रायः जसो पागल भएर त होला नि, बिरामीको त्यो खुट्टाभित्र पनि कैँची हालिदिने, पेटभित्र नि सुई राखेर सिलाइदिने हो, त्यस्तो खालको न्युज देख्नु भएको छैन नि तपाईँ?
हो। या एक्ज्याक्टली, एक्ज्याक्टली,
तपाईँ त्यही खालको डक्टर जस्तो लाग्यो कि।
ओके ओके।
कति अब न्युज पनि हेर्नु पऱ्यो न, नाम तपाईँकै छ कि त्यहाँनिर, अब सर्च गर्नु पर्ला।
अब हो, एकचोटि सर्च गर्नु होला है, एकदम राम्ररी एकदम सर्च गर्नु, अनि सर्च गरेर नि यसो भन्नु न मलाई के छ भनेर है।
ओके, तपाईँलाई भन्न जरुरी छैन, हेरेर तपाईँलाई रिजेक्ट गर्ने हो क्या, तपाईँलाई भन्न जरुरत छ र? त्यस्तो लाग्यो, त्यस्तो फुर्सदिलो म
ओके, छैन छैन, तपाईँ एकदम बिजी मान्छे हुनुहुन्छ, एकदम ठुलो मान्छे।
हुनुहुन्छ भने तपाईँलाई थाहा नै छैन, तपाईँलाई थाहा छैन मेरो बारेमा नभन्नु, तपाईँ आफ्नो बारेमा बोल्नु के।
तपाईँले एउटा कुरा थाहा छ, तपाईँ रङ प्लेसमा आउनु भएको छ क्या, you are in wrong place. तपाईँ युएसए हुनुपर्छ, क्यानाडा हुनुपर्छ,
होइन, ओ हुन्छु म जान्छु, आउँदै जाँदै गर्छु।
या त्यहाँनिर गएर त्यहाँको ब्लाइन्डेड त्यहाँनिर पार्टनर खोज्नुपर्छ कि तपाईँले।
होइन, अब म नेपाली भएर म नेपालीलाई माया गरेर नेपाली ब्लाइन्डेडलाई माया गर्छु के, तपाईँहरू जस्तो यहाँ जानुपर्छ उहाँ जानुपर्छ भन्ने होइन के।
तपाईँ रङ प्लेसमा आउनुभएको छ। ओके ओके, बेस्ट विसेस। होइन, तपाईँले सोचेको अनुसार पार्टनर पाउँछ भनेको।
डक्टर भएर डक्टरको जस्तो लेभलको कुरा गर्नु न। आफैमा इन्डिपेन्डेन्ट केटी हो क्या, म देश विदेश हिँड्छु, पैसा छ आफैसँग, सबै कुरा छ के।
एक्ज्याक्टली,
तर सबै कुरा हुँदा हुँदै पनि तपाईँहरू जस्तो सोच भएको मान्छेलाई चाहिँ परिवर्तन कसैले पनि गर्न नसक्दो रहेछ क्या।
how nice है, कति राम्रो। ओ my God,
म त आफै परिवर्तन भइसकेको छु।
हो,
म यो समाजलाई परिवर्तन गर्न हिँडेको केटी हो कि। म जस्तै म लाखौँ हजारौँ करोडौँ छोरी मान्छे बन्नुपर्छ क्या इन्डिपेन्डेन्ट।
एक्ज्याक्टली,
किन नत्र भने त हजुर जस्तै छोरी मान्छेलाई साधन बनाउँछन् कि, साधन बन्नु हुँदैन कसैको पनि।
ओके, एक्ज्याक्टली है,
छोरी मान्छे भएको, छोरी मान्छे छोरी भन्ने बित्तिकै मान्छेले ए यो त बिहे गरेर जानुपर्छ, बच्चा पाउनुपर्छ। हजुरको नि सोच, बिहे लिएर आएपछि बच्चा जन्माउनुपर्छ।
एक्ज्याक्टली,
के थाहा हजुरभन्दा सिनियर डक्टरसँग हजुरको बिहे भएर ऊ भ्याउँदैन किन बच्चा पाउनलाई, ऊ बच्चै नपाउने प्लानिङमा हुन्छ कि।
एक्ज्याक्टली।
तपाईँले त डक्टर पढेर कामै रहेनछ, डक्टर किन पढेको भने तपाईँ जस्तै डक्टरहरूले गर्दा हो क्या नेपाली मान्छेहरूको देश चाँडै हुने भनेको, राम्रोसँग उपचार नगरिदिने होइन।
कामै रहेनछ है, त्यही त बेकारमा पढिहालेँ है। हो हो, त्यही त अहिले त्यही हेरिरहेको छु त म, चाँडै उपचार नगरेर यस्तो बस्नु परिरहेको छ मान्छेसँग,
सो
गजब बेइज्जती है।
हेरिरहेको छु म।
अनि किन बस्नु भयो त, उठेर जानु न त, कामै छैन तपाईँ बसेर।
त्यही त, जाने जाने जाने
तपाईँ जस्तो डक्टर काम छैन क्या नेपालमा।
काम छैन छैन।
अलिकति कहाँनिर डक्टरी कहाँ कुन देशमा राम्रो पढाउँछ त्यो देशमा गएर 2-4 वर्ष टाइम दिएर पढेर आउनु के नेपालमा।
एक्ज्याक्टली, ल ल ल, त्यसै गर्नुपर्छ।
अनिखेर तपाईँको सोच विचार कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ कि, किनकि हजुर त अब अहिले स्ट्रगल पिरियडमै हुनुहुन्छ होइन, अब थाहा नै छैन नि त तपाईँले सोच विचार कस्तो छ भन्ने हुन्छ भन्ने कुरा।
हो हो, एक्ज्याक्टली है,
डक्टर हुने बित्तिकै त्यो मान्छेको सोचाइ लेभलको हुन्छ भन्ने छैन के।
एक्ज्याक्टली। हुँदैन हुँदैन, एक्ज्याक्टली एक्ज्याक्टली है।
अब एउटा उखान तपाईँलाई थाहा हुन्छ होला, पढे लेखेको मान्छे विज्ञान हुन्छ होइन, तर संस्कारी हुँदैन के।
हो हो, एक्ज्याक्टली है,
संस्कारी मान्छेले बरु नपढे पनि हुन्छ के, त्यस्तो संस्कारी खालको चाहिँ चाहियो के।
हो है।
पढे लेखेर मात्र त्यो मान्छे संस्कारी हुन्छ भन्ने छैन के।
संस्कारी चाहियो? छैन छैन,
त्यो मान्छेलाई विद्याको मात्र भूत हुन्छ कि, यो दिमागमा उसको किताबमा के के छ त्यो मात्र पढ्छ, त्यो समाजको बारेमा यो मान्छेको बारेमा उसले केही बुझ्नै सक्दैन कि।
हो,
डक्टर भनेर नि के गर्नु, म यहीँबाट सबैजनालाई के भन्छु भने डक्टर अब पाइलट नर्स भनेर हाम फालेर बुझ्दै नबुझिकन कोही पनि बिहे नगर्नु होला, किनकि सोच नमिल्न सक्छ।
एक्ज्याक्टली, नगर्नु होला। या एक्ज्याक्टली एक्ज्याक्टली, सोच नमिल्न सक्छ। वेटर, मलाई एउटा मिल्क कफी गरिदिनु न है। तपाईँ नलिने?
म केही नखाने
ल एउटा गरिदिनु है, thank you. हजुर, अनि एकदम राम्रो ट्याटु के हो त्यो? के लेख्नु भएको छ कि स्पेसल मान्छेको नाम हो कि के हो?
होइन नि, कहाँ
स्पेसल मान्छेकै नाम हो नि त, मम भनेको स्पेसल मान्छे होइन र?
मतलब भन्न खोजेको अर्को टाइपको चाहिँ होइन, special भन्दा नि यो मुटुको मान्छे हो।
ए no no no, yes, yeah, she is the heartbeat of your है।
स्पेसल भन्ने चिज चाहिँ चेन्ज भइरहन्छ के, अनि त्यही भएर स्पेसल भन्दा नि धेरै माथि मुटुमा बसेको मान्छे भनौँ न।
हो, ए
मेरो मुटुमा योभन्दा अरू कोही बस्न सक्दैन।
हो, या एक्ज्याक्टली हो, या होइन मम्मी, या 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 मम्मी ड्याडीको त ठाउँ अरू कसैले लिन सक्नुहुन्न है।
मुटुको दायाँ बायाँ बस्न सक्छन्, तर मुटुमा चाहिँ मेरो मम बस्न सक्नुहुन्छ, अरू कोही बस्न सक्दैन। हजुर
अब अरू अरू त आउँछन् जान्छन् है, त्यो त।
होइन,
कतिजना केटा साथीहरू छन् तपाईँको अहिलेसम्म?
मेरो त्यस्तो अलिअलि हुनुहुन्छ, कतिजना भन्दा पनि अब म कतिसँग मेसेज रिप्लाई म गर्दिनँ कसैको पनि, अब भ्याउँदै भ्याउँदैन कि गर्नलाई।
कतिजना? हो, है, चलाउनुहुन्न है।
धेरै फेसबुकहरू पनि म चलाउँदिनँ, म केही पनि त्यस्तो सोसियल मिडियामा चाहिँ धेरै एक्टिभ पनि छैन, सबै थोक चलाउँछु तर हजुर चलाउँछु तर म त्यस्तो एक्टिभ हुन्छ नि त्यस्तो म हुँदिनँ कि।
फेसबुक चलाउनुहुन्न? फेसबुक चलाउनुहुन्छ? म्यासेज गरिराख्ने यो त्यो त्यस्तो।
त्यस्तो मलाई इरिटेट फिल हुन्छ त्यो।
Thank you भनिरहन त्यो जरुरत नै छैन, ब्रान्डेड भइसकेको पैसा घिमिरे है।
ब्रान्डेड भइसक्यो होइन, ब्रान्डेड हो,
कुन ब्रान्ड हो?
हेर्दै जानु न।
त्यही त, कुन कन्ट्रीको ब्रान्ड हो के?
नेपालको, म नेपाली हो नि त, नेपाललाई धेरै माया गर्छु।
नेपालको? ओके, धेरै माया गर्नुहुन्छ है, that's good.
हजुर
गर्नुपर्छ, नेपाललाई माया गर्नुपर्छ।
हजुरलाई मैले सोधेँ नि त, भन्नुहोस् न कस्तो के कुरामा चाहिँ एडजस्ट हुन्छ, के कुरामा फरक हुन्छ के?
हजुर, अब तपाईँ होइन, मेरो प्रोफेसन, मेरो जुन कुराहरू छ त्यो कुरामा त म केही कम्प्रोमाइज गर्न सक्दिनँ या केही चेन्जेस ल्याउन सक्दिनँ। अब मेरो जुन सोच छ त्यो छ, जुन छ त्यो छ, त्यसलाई म चेन्ज गर्न सक्दिनँ है।
हजुर
अब बाँकी रह्यो अब मेरो कोही पार्टनर, जो पार्टनर आउनुहुन्छ, अब उहाँ अर्कै कल्चरबाट हुनुहुन्छ भनेपछि त्यो कल्चरले म्याटर गर्दैन मेरो लागि। मेरो लागि यदि अन्डरस्ट्यान्डिङ लेभल छ, उसले मलाई रेस्पेक्ट गरिरहेछ, उसले मलाई अन्डरस्ट्यान्ड गरिरहेछ भनेपछि मेरो लागि अरू कुरा केही म्याटरै गर्दैन है।
हजुर
यदि अन्डरस्ट्यान्डिङ मिलिरहेछ भनेपछि मेरो लागि त्यो सब म्याटर नै गर्दैन।
यस्तो हो, ओके। त भनेपछि तपाईँले चाहिँ दबाएर राख्ने खालको केटी चाहियो, किनकि तपाईँको सोचलाई परिवर्तन गर्न नसक्ने होइन, तपाईँले जे जे भन्नु त्यही त्यही मान्ने खालको टाइपको पायो भने मात्र तपाईँले बिहे गर्नुहुन्छ?
No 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 not मेरो होइन होइन, अन्डरस्ट्यान्डिङ लेभल भनेको मैले जुन कुरा गरिरहेको छु नि।
अन्डरस्ट्यान्डिङ त तपाईँ कुन फ्यामिलीको मान्छे होइन, तपाईँले जन्माएको, तपाईँले जसलाई जन्माउनु भयो आमा होइन, यति पवित्र छ यो नामै सुन्दाखेरि हजुरको कुनै कुरामा त आमासँग त अन्डरस्ट्यान्डिङ नमिल्न सक्छ होइन।
नो नो नो, त्यो आमा
उहाँ भनेको त अरूले जन्माएको छोरी, कल्चर पनि अर्कै हुनसक्छ भनेपछि उसको लागि त तपाईँले केही कुराहरू त चेन्ज गर्नु पर्यो नि त।
होइन होइन, त्यो इक्जाम्पलहरू आमा बुवालाई ल्याएर इक्जाम्पल दिनु भनेको that's not good thing है।
गुड होइन यो मलाई थाहा छ, तर छोरी मान्छे भनेको नि त भोलिको दिनमा त आमै हो नि त होइन।
त्यो कुरा नगरौँ है। त्यो छोरी मान्छे भनेको म छोरी मान्छेलाई धेरै रेस्पेक्ट गर्छु है। अब मैले कुरा गरेँ पार्टनरको कुरा गर्दाखेरि मेरो जुन पार्टनर आउनुहुन्छ, चाहे त्यो मेरो कल्चरबाट होस् या मेरो ट्रेडिसनको होस् या अरू कल्चरबाट या अरू ट्रेडिसनबाट होस् है, त्यो कुरा अन्डरस्ट्यान्डिङ लेभल छ भनेपछि त्यो कुराहरू म्याटरै गर्दैन मेरो विचारले, मेरो थिङ्किङको अनुसार।
हजुर
अब त्यो कुरालाई अब के भन्ने, त्यो अन्डरस्ट्यान्डिङ लेभलमा डिपेन्ड हुन्छ। अब मेरो लागि यति कम्प्रोमाइज गर्नुपर्छ, तपाईँले जुन कुरा भनिराख्नु भएको छ दबाएर राख्ने, म केटी मान्छेलाई छोरी मान्छेलाई दबाएर राख्ने मान्छे होइन, या मेरो फ्यामिली या हाम्रो कल्चर त्यस्तो बिलोङ गर्दैन है। अब कुनै कुनै ठाउँमा होला, केही होला, त्यो कुरा त अब रेयर कुराहरूलाई त अब नेगेटिभ कुरालाई त हामी नहेरौँ, पोजिटिभ कुरालाई हेर्नुपर्छ। मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि मेरो 5जना सिस्टरहरू छन्, they are fully free, पढ्छन्, बस्छन्, खान्छन्, आफ्नो जे मन लाग्छ गर्छन् है।
हजुर।
तर they also knows the limits है, they are in discipline होइन। डिसिप्लिनमा बसेर एउटा आफ्नो एउटा लेभलसम्म पुग्नु भनेको that's a big thing होइन। त्यसमा तपाईँले भन्नुहुन्छ म दबाएर राखेको छु?
यस्तो जस्तो भन्नुभयो नि संस्कार, डिसिप्लिन होइन, तपाईँले जुन दिनुभएको छ हो, यो दिँदाखेरि भोलि तपाईँको घरको छोरी मान्छे बिहे गरेर कतै गएर भिक्टिम भयो, उनीहरू दासी भयो भने त डिसिप्लिन भएर केही नगरिकन बस्नुहुन्छ? तपाईँहरूलाई केही समाजमा केही कुराहरू ल्याउनुहुन्न?
नो नो, यदि त्यो मान्छे एजुकेसन लेभलसम्म पुगेको छ भनेपछि उसलाई केही गाह्रो भइरहेछ भने they can handle their situation.
सबैको एजुकेसन हुने बित्तिकै ह्यान्डल गर्न सकिन्छ भन्ने छैन नि त।
त्यो ठिक छ, अब ठिक छ, सकिँदैन भनेपछि यदि उसले भन्छ भने
तपाईँको सोचले गर्दाखेरि उसले नराम्रो नेगेटिभ कुराहरू बाहिर नल्याउन पनि त सक्छ नि होइन र? एजुकेसन छ भन्दैमा त्यो मान्छेले नेगेटिभ भित्रको कुराहरू बाहिर ल्याएर भन्छ, पोख्छ, तपाईँलाई सुनाउँछ भन्ने कुरा छैन के।
होइन होइन, अब त्यो हाइपोथेटिक कुराहरूलाई अब त्यसरी यो गर्न सक्छ कि त्यो गर्न सक्छ भन्ने कुरा गरेर हामी टाइम वेस्ट मात्रै गर्छौँ, आफ्नो इनर्जी बोलेर वेस्ट मात्रै गर्छौँ है। लजिकको कुरा गरौँ न है। मैले भने पार्टनरमा मलाई अन्डरस्ट्यान्डिङ लेभल पुग्यो भने अरू केही चाहिँदैन। अब तपाईँले फिल गर्नु, तपाईँले के सोच्नुभयो कि म अब छोरी मान्छेलाई दबाएर राख्ने मेरो त्यस्तो सोच, त्यस्तो मेरो सोच होइन, त्यस्तो मेरो सोचै छैन।
हजुर
अन्डरस्ट्यान्डिङ लेभल मिल्यो मिल्यो, अब त्यो बाँकी अब तपाईँ के सोच्नुहुन्छ that depends on you है। त्यसमा
होइन, अब होइन, अब तपाईँको सोच पनि मैले धेरै सुनेँ कि, तर अब मलाई चाहिँ कस्तो कस्तो नमिलेको टाइपको जस्तो लाग्यो कि सोचाइ होइन।
मैले सुरुमै त भनेको थिएँ त हाम्रो सोचै मिलेन नि, कसरी तपाईँलाई चाहियो भनेको।
सोचेँ होइन, सोच मिलाउन पनि सकिन्छ, तर अब यस्तो हो, आफूलाई चित्त बुझेको पार्टनर छ होइन, आफूलाई अलिकति बुझ्ने छ भनेदेखि मैले केही कुरामा कम्प्रोमाइज गर्न सक्छु के म चाहिँ है, तर तपाईँले गर्न सक्नुहुन्न रहेछ।
ओके, होइन होइन, म पनि
किनकि म समाजको लागि परिवर्तन गर्नलाई यति चेन्ज भएको छु भनेदेखि म मेरो लाइफ पार्टनरको लागि म किन
एक्ज्याक्टली that
चेन्ज गर्न सक्छु नि त। कुनै कुनै सबै गर्न सकिँदैन, तर एउटा दुइटा कुराहरू त मेरो पार्टनरलाई कुनै कुरा राम्रै लागेको छैन, मनै परेको छैन होइन, तर मैले त गर्दिनँ नि त। भोलिको दिनमा पार्टनर भएर लाइफ एकैचोटि जिउने भइसकेपछि त मैले पनि त अन्डरस्ट्यान्डिङमा आउँछु नि त। तर तपाईँले के भन्नुभयो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ यस्तो त्यस्तो कुराहरूमा चाहिँ यो पैसा घिमिरे कहिले पनि आउँदैन के
हो बल्ल होइन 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 होइन, मैले तपाईँलाई के no no no, I haven't said you that तपाईँले यो गर्नुपर्छ यो गर्नु पर्दैन, मैले भनेको छैन त्यस्तो कुरा
होइन। त्यो सोचाइबाट थाहा हुन्छ नि हजुरले के के बोल्नुभयो भन्ने कुरा।
होइन। ओके,
हजुर आफै सोचेर बस्नु न एकचोटि, मैले यो बोलेको थिएँ है, तपाईँको पनि त घरमा छोरी मान्छे छ होइन, दिदीबहिनी हुनुहुन्छ, अब भोलि अर्को केटाले तपाईँको दिदीबहिनीलाई यही सोच्दाखेरि तपाईँलाई अलिकति भने नि मनभित्र चिसो पस्छ के, पस्दैन र?
या होइन होइन, मैले भनेको कुरा सायद तपाईँले अब मिसअन्डरस्ट्यान्ड गर्नुभयो होला या कुरा बुझ्नु भएन होला या तपाईँले केही आफै सोच्नुभयो होला, तर मेरो त्यस्तो सोच छैन कि मैले तपाईँलाई भनिरहेको छु त मलाई इन्डिपेन्डेन्ट केटी चाहिन्छ भनेपछि उसको पनि त आफ्नो काम होला, आफ्नो कुराहरू होला नि। म उसलाई थोडी न उसलाई दबाएर होइन तिमी यो गर्नै पाउँदैन यस्तो त भन्न खोजे होइन नि। बरु तपाईँले भनिराख्नु भएको छ कि मलाई चाहियो मेरो कुरामा बस्ने, मेरो कुरा मान्ने पार्टनर मलाई चाहियो नि।
मलाई त चाहियो, अब मलाई त चाहियो, किनकि पैसा घिमिरे हो नि त, चाहियो नि त।
अनि तपाईँ आफ्नो कुरा म ओके, त्यही त तपाईँको सोच हो।
दसौँ वर्ष मैले स्ट्रगल गरेको त म अर्काको घरमा नजानु, अर्काको कुरा नसुन्नलाई होइन, म आफ्नो राइट रङ आफै छुट्याएर हिँडेको छु टिनेजदेखिको अहिलेसम्म भने चाहिँ अब त म म्याच्योर्ड भइसकेको छु, म आफ्नो सही र गलतमा आफै छुट्याउन सक्छु।
म यो कफी खान्छु ल, म यो कफी खान्छु ल।
ओके भनेपछि त अनि चाहियो नि त, किन नचाहिने?
त्यही त, त्यो कुरा त तपाईँले गरिराख्नु भएको छ, मैले त त्यस्तो केही रिस्ट्रिक्सनहरू गरेकै छैन।
होइन, तपाईँले पनि त गर्नु भएको छ, छोरी मान्छेको लागि साधन सोच्नु भएको छ नि तपाईँले।
नो नो, छोरी मान्छेको लागि
छोरी मान्छेलाई साधन सोच्नु हुँदैन भन्ने सोचको मान्छे हो क्या म चाहिँ। त्यस छोरी मान्छे कसैको नि साधन नबनाऊ भन्नको लागि चाहिँ म इन्डिपेन्डेन्ट भएको हो कि
हेत्तेरिका। फेरि तपाईँ चाहनुहुन्छ म चुप लागेर बसौँ?
होइन। चुप नलाग्नु, तपाईँको बोल्ने शब्द नभएपछि चुप लाग्नै पर्यो नि त।
अनि म भनिरहेको छु त, त्यही त भनिरहेको छु त, सुन्नुहोस्।
पैसा घिमिरे जस्तो जेन्टलमेन जस्तो टाइपको क्या यो दिमाग हुन पऱ्यो नि, तपाईँको पढेको किताबको मात्रै दिमाग भएर भएन नि त, सोच पनि त अलिकति लेभलको हुनु पऱ्यो नि त। डक्टर भन्ने बित्तिकै हुँदैन नि त।
मैले तपाईँलाई छोरी मान्छेलाई साधन भने होइन, मैले होइन, मैले कुरा के गरेको थिएँ भनेपछि एउटा एज लिमिट हुन्छ, त्यो एज लिमिटमा बिहे भयो भने आफ्नो बिहे मान्छे किन गर्छन् के, एउटा सोलमेटको लागि बिहे त गर्छन्, जेनेरेसन अगाडि बढाउनलाई बिहे गर्दैनन्?
तपाईँले त्यही कुरा गर्नुभयो नि त सुरुमा त। होइन, त्यो भनेको पछिको कुरा हो क्या।
अनि अनि
यदि जेनेरेसनै भएन भने चाहिँ के गर्ने त?
त्यही कुरा त म तपाईँलाई भनिरहेको थिएँ त।
नहुन नि त सक्छ नि त।
त्यो त अब त्यो ओके, त्यो त अन्डरस्ट्यान्डिङ, त्यो त होइन, त्यो त अन्डरस्ट्यान्डिङ लेभलमा डिपेन्ड हुन्छ।
मलाई मन छैन बनाउनलाई। अनि हेर त के मेरो पार्टनरले मलाई छोड्ने त, डिभोर्स दिने त, म माथि सौदा हाल्ने त, त्यो त भएन नि त।
तपाईँमा के प्रब्लम, कोही पनि छोरा मान्छे होइन, कोही छोरी मान्छेलाई बिहे गर्छ किन, किन गर्छन्?
यस्तो हो, एक अर्कालाई साथ सपोर्ट होस् भनेर बिहे गर्ने हो के।
हो, साथ सपोर्ट होस् होइन,
साथ सपोर्ट भयो भन्दैमा छोरी मान्छेले चाहिँ एज कट्यो भनेर हतार हतार बच्चा पाउनै पर्छ भन्ने चाहिँ कहीँ लेखेको छैन के।
हतार हतार बच्चा पाउँछ भन्ने कुरा मैले भनेकै छैन कि। मैले भनेको त्यो जेनेरेसन अगाडि बढाउनलाई बिहे गर्छन् मान्छेहरू, मैले त्यो कुरा भने हो। अब बिहे गरेर अहिले नै बच्चा चाहिन्छ भन्ने कुरा मैले भने होइन तपाईँलाई।
होइन, सुरुमा तपाईँको सोच त्यस्तै थियो होइन, ठिकै छ, यो कुरै नगरौँ।
एउटा प्लानिङ।
अब अर्को के के भन्नुहोस्
अर्को के भन्ने, त्यही त टपिक भन्नु न, के भन्ने सोध्नुहोस्।
अब केही? अब हजुरले अब टपिक त टपिक त्यस्तो टपिक भन्ने हुँदैन नि त, लाइफको जर्नीहरू कति भइरहेको हुन्छ नि त, हो त्यो कुरा गर्नुहोस् न। टपिक टपिक गर्न त हामीले कुनै किताब लेखेको होइन, हेर्नुहोस्, कुनै कविता पनि लेखिरहेको छैनौँ होइन, हाम्रो आफ्नो लाइफको कुरा गरिरहेछौँ के।
हो, एक्ज्याक्टली, त्यही त लाइफको कुरा गरिराख्नु भएको छ। मैले त्यो लाइफको बारेमा तपाईँले सबै कुरा भनिदिइहालेँ। अब तपाईँले कतिको ग्र्याब गर्नुभएको छ मेरो कुराहरू, मैले पनि तपाईँको कुरा विचारहरू सबै ग्र्याब गरेँ। अब तपाईँले कतिको अन्डरस्ट्यान्डिङ, तपाईँकोमा कतिको अन्डरस्ट्यान्डिङ लेभलहरू छ त्यो पनि म बुझेँ, ममा कतिको अन्डरस्ट्यान्डिङ लेभल छ त्यो तपाईँले बुझ्नुभयो होइन। म तपाईँलाई डोमिनेट गर्न खोजेँ होइन, म भन्दैछु, दुवैतिरको कुरा भन्दैछु होइन।
हजुर, तपाईँले कुन तरिकाले मलाई डोमिनेट गर्नुहुन्छ? के कारण छ डोमिनेट गर्नको लागि?
त्यही त मतलब होइन,
यो पैसा घिमिरेलाई डोमिनेट गर्नलाई आजसम्म कोही आइपुगेको छैन के।
ओके, त्यही त म गरिरहेको छैन नि त। मैले भन्न खोजेको मेरो तपाईँले जसरी मलाई भन्नुभयो तपाईँ डक्टर भएर यस्तो सोचै भएन, यस्तो सोच चेन्ज गर्नु, यो गर्नु, like it's like a dominant होइन, त्यो डोमिनेटै भयो नि है।
किनकि तपाईँको सोचाइ नै त्यही छ त, भन्छन् जसले पनि होइन।
त्यही त तपाईँको राइट, तपाईँको सोचअनुसार
भोलि मेरो हुन्छ नि चेलाहरू जुन हुन्छ नि, मैले यसरी भनेर उनीहरू परिवर्तन हुन्छ नि, हो त्यस्तोले पनि तपाईँलाई भोलि भनिदिन्छन् के चेला तपाईँ होइन क्या, मभन्दा पछिको मान्छेले नि तपाईँ डक्टर भए पनि भन्छन् कि तपाईँलाई।
म तपाईँको चेला, अनि तपाईँ मलाई आफ्नो चेला बुझ्नुहुन्छ? होइन होइन, यो डक्टर प्रोफेसनको माथि तपाईँ कुरै नगर्नुहोस् है। यो डक्टर प्रोफेसनको माथि कुरा गर्नलाई you should be MD, तपाईँ मास्टर्स पढेको हुनुपर्छ।
होइन, यस्तो हुन्छ, डक्टर डक्टर भन्ने चिज चाहिँ मलाई डक्टरको नाम डक्टरलाई चाहिँ धज्जी उडाएको जस्तो मलाई फिल भइरहेको छ कि डक्टर भन्ने नाम वर्डले के।
तपाईँ होइन होइन होइन, तपाईँ जस्तै जनताहरूको कारण, तपाईँ जस्तै सोच भएको जनताहरूको कारण डक्टरको अहिले बिजोग भएको छ नेपालमा।
होइन, डक्टरको बिजोग भएको भने तपाईँको जस्तो सोच भएर हो, सोचलाई परिवर्तन गर्नुहोस् न।
एन्ड मलाई होइन होइन होइन, मैले तपाईँको सोचलाई मैले केही भनेको छैन, सुनिरहेको छु तपाईँको कुरा, तर तपाईँको सोच भएको जस्तो मान्छेहरू धेरै छन् र त्यही कारणले अहिले डक्टरको अवस्था त्यस्तो भएको छ।
धेरै छन्, म जस्तो इन्डिपेन्डेन्ट धेरै हुन नै पर्छ।
र म के भनिरहेको छु भनेपछि यदि डक्टर नेपालमा बसेन भने कहाँ जानुहुन्छ ट्रिटमेन्टको लागि?
होइन, डक्टर हाम्रै नेपालमा बस्नुपर्छ, बसेननको कुरा होइन के, कस्तो बसेननको कुरा होइन, तपाईँ नबसे अर्को बस्छ नि त, अर्को पढ्छ नि, तपाईँ जस्तो पढ्ने अर्को हुँदैन नि त, हुन्छन् नि।
बसेनन् भने अनि त्यही त तपाईँ, त्यही त तपाईँ होइन होइन, हुन्छन् हुन्छन्, तर तपाईँले जज गर्ने यो डक्टर यस्तो सोचै भएन, यो भएन भनेपछि you're master हो तपाईँ, एमडी गरेर बसिराख्नु भएको छ, पिएचडी गरेर बसिराख्नु भएको छ।
सुन्नु सुन्नु सुन्नु, होइन, तपाईँलाई भनेको हो कि, तपाईँलाई भनेको मैले तपाईँको हो हो, तपाईँलाई जज गर्नको लागि तपाईँ मेरो टेबलमा हुनुहुन्छ होइन, तपाईँलाई जज गर्नको लागि तपाईँ मेरो टेबलमा हुनुहुन्छ, मसँग टक गर्दै हुनुहुन्छ र मसँग पार्टनर खोज्न तपाईँ आउनु भएको छ, त्यसैको लागि चाहिँ मैले जज गर्न पाउँछु तपाईँलाई, मेरो यो राइटको कुरा हो।
अनि त्यही त मलाई जज गर्नलाई, मलाई जज गर्नु भनेको you're तपाईँले pointing, you're pointing on the profession like doctor. यो सुन्नु न, यो सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ जज गर्न आउनु भएन कि यहाँ, तपाईँ बुझ्न आउनु भएको।
जज होइन, बुझ्न आएको हो, तर मलाई नराम्रो लागेको कुरा म भन्ने हो।
अँ,
म मनमा कुरा राखेर सुन्नु, म मनमा कुरा राखेर मनमा कुरा खेलाएर म डिप्रेसनमा जाने केटी होइन।
त्यही त, त्यो त भन्ने हो नि। तर एकदम तपाईँ होइन, त्यही त
म जे हुन्छ म फ्याक्ट कुरा गर्ने केटी हो के। म अरू जस्तो त्यो दिमागमा राखेर घुमाएको घुमाएको र पागल भएर हिँड्ने केटी होइन।
फ्याक्ट। ओके, अब ठिक छ, तपाईँ पैसा छैन छैन, होइन होइन,
म भने पैसा घिमिरे हो के, अरू जस्तो केटी नसोच्नु न मलाई। अरू ब्लाइन्डका केटीहरू तपाईँको कुरा सुनेर बस्थे होलान्, उत्तर दिन सक्दैन थियो होलान्, तर म आफैमा क्यापेबल भएको केटी हो नि त।
के उत्तर दिइराख्नु भएको छ तपाईँ? के उत्तर दिइराख्नु भएको छ?
के चाहिँ छैन र?
सब इलोजिकल कुराहरू गरिराख्नु भएको छ तपाईँ।
होइन, के लजिक तपाईँसँग चाहिँ के लजिक छ ल भन्नुहोस् न, के लजिक खालको कुरा गर्नुभएको छ तपाईँले?
होइन, ठिक छ, ल ल, कुराहरू गऱ्यो भने मैले भन्न खोजेको म त्यो त म हेरिरहेको छु, त्यो हेरिरहेको छु।
होइन, आवेशमा के आउने हो र? होइन, आवेशमा नआउँ होला होइन। तपाईँ र म सधैँ भेट हुने मान्छे पनि होइन।
या एक्ज्याक्टली, अँ एक्ज्याक्टली, अनि त्यही त
म त पार्टनर खोज्न आएको हो, तपाईँ भने पार्टनर खोज्न आएको आउनु भएको हो। तपाईँको कल्चर, सोच, तपाईँको सबै कुराहरू अब मलाई भन्नुभयो भने त भन्दाखेरिलाई खण्डन गरे हो कि मैले?
उठाउनु भनेको that's not good thing है।
होइन, प्रोफेसनलमा होइन, मैले तपाईँलाई औँला उठाएको, डक्टर तपाईँभन्दा बाहेक मान्छेलाई मैले के बोलेको छुइनँ, तपाईँलाई भनेको छु क्या मैले।
त्यो त्यत्रो होइन होइन, त मलाई भनिराख्नु भएको छ।
तपाईँ जतिको डक्टर भनेर तपाईँलाई हो कि मैले भने, अरू डक्टरहरूको कुरै गरेको छैन नि त।
त्यही त तपाईँको ठिक छ, तपाईँले मलाई नै भन्नुभएको छ भनेपछि तपाईँ मलाई जज गर्नुभयो नि त। मलाई त त्यही त मेरो विचार, तपाईँ मेरो विचार जज गर्नलाई सुन्नु न, त्यही त मेरो विचार गर्नलाई तपाईँ त्यतिको लेभलसम्म हुनुहुन्छ मेरो विचार जज गर्नलाई?
तपाईँको विचार, तपाईँले मसँग बोल्ने तरिका, तपाईँले बोलेको शब्दहरूबाट चाहिँ मैले तपाईँलाई जज गरेको हो कि। त्योभन्दा माथिको लेभलको छु म, त्योभन्दा माथिको छ।
ओके, ठिक छ तपाईँ।
चान्चुने केटी हो र?
होइन होइन, तपाईँ धेरै ओके ओके,
पैसा घिमिरे हो, चान्चुने केटी होइन के। तपाईँ जस्तो डक्टर त मेरो घरमै आउँछन् सब सर्भिस दिनको लागि के।
हो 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 हो, पर्सनल
मलाई तपाईँ को हो र? मेरो लागि कोही पनि होइन।
केही पनि होइन, त्यही त भनिरहेको छु त। तपाईँको आवेशमा नआउनुहोस् न, तपाईँ किन हाइपर किन भइराख्नु भएको छ?
होइन, अनि मलाई जज गर्नेले के भने त?
म तपाईँलाई भनिरहेको छु तपाईँ ओके, अब तपाईँ मतलब यसरी कुरा गरेर मतलब तपाईँ मलाई बुझ्न सक्नुहुन्छ?
मेरो अगाडि त्यस्तो भन्ने मान्छे कोही छैनन् क्या आजसम्म। है, तपाईँको सबै कुरा बुझेन नि त मैले।
अनि
तपाईँले भन्नुहुन्छ पार्टनरको लागि केही सोचै परिवर्तन गर्न नसक्ने, होइन?
कसरी मैले भनेको छैन, होइन, मैले आफ्नो प्रोफेसन, अब तपाईँलाई चाहियो पार्टनर कस्तो, घरमा बसोस्, मेरो बिजनेसहरू हेरोस्, त्यस्तो चाहियो होइन?
अघि भर्खर भन्नुभएको छ।
तर मेरो प्रोफेसन त मलाई
बिजनेस मात्र होइन, घरको सबै काम पनि गरिदिनु चाहियो मलाई।
ओके, अनि त्यो म त्यो सोच किन चेन्ज गर्ने भन्नुहोस् त? मेरो सोच भनेको मेरो मलाई पेसेन्ट सर्भ गर्ने हो।
होइन, त्यो त सोचमा सोच होइन, त्यो अटोमेटिक काम गर्नुपर्ने हुन्छ, त्यो सोचमा पर्दैन नि त, त्यो सोचमा पर्दैन के।
होइन, त्यो त होइन होइन, त्यो त अन्डरस्ट्यान्डिङ लेभलमा पर्छ नि त। हेल्प गर्ने पनि एउटा हुन्छ, लाइक म काम गर्दाखेरि तपाईँ हेल्प गर्ने, तपाईँ काम गर्दाखेरि म हेल्प गर्ने, त्यस्तो एउटा छुट्टै कुरा हो। तर तपाईँको भनेको कुरा भनेपछि मैले भनेको कुरा मान्नुपर्छ, गर्नुपर्छ भनेपछि मेरो प्रोफेसन म यत्रो मेहनत गरेर एउटा डक्टर भइसकेपछि त्यही तपाईँकोसँग मतलब पार्टनर भएर घरमा गएर त्यही काम गर्नलाई या तपाईँको बिजनेसमा जानलाई गरे यत्रो मेहनत होइन?
होइन, गर्नु नै पर्यो नि त, गर्नु पर्यो। मसँग कोही आउँछ भने मेरो काम गर्नुपर्छ।
त्यही अनि हो, अनि त्यो सोच ओके ओके, त्यही त म अनि त्यो सोच म चेन्ज गर्न सकौँ?
हेर्नु, तपाईँ आउनुहुन्न होला, तर तपाईँ जस्तो अरू पनि छन् नि त।
अनि मैले त्यो सोच म चेन्ज गर्न सक्दिनँ भन्नु कुरा भन्ने मेरो रङ भयो, त्यो रङ हो त्यो।
होइन, त्यो सोच परिवर्तन त्यो रङ भएन, त्यो ठिकै भयो।
अनि
सोच परिवर्तन गर्न सक्नु भएन भनेपछि तपाईँले भ्यालु बुझ्नु भएको छैन क्या पैसा घिमिरेको, त्यही भएर भन्दै हुनुहुन्छ नि त।
अनि मैले त्यही कुरा त भने हो। हेत्तेरिका, तपाईँको ठुलो भ्यालु छ, धेरै ठुलो भ्यालु छ, म बुझिरहेको छु। You have earn a lot of money है, तपाईँसँग धेरै पैसा छ, यो तपाईँको बानेश्वरमा घर छ, धेरै पैसा छ। I mean to say that तपाईँसँग लेभल धेरै हाई छ तपाईँको, होइन? त्यो त म भनिरहेको छु त तपाईँलाई।
अँ छ, त्यो छ, तपाईँले मलाई भन्न जरुरतै छैन।
भर्खर तपाईँ भनिराख्नु भएको छ त्यस्तो लेभल नभएको नबुझोस्, अनि त्यही त म भनिरहेको छु, म बुझिरहेको छु त, अनि त्यही अनुसारले त कुरा गरिरहेको छु।
अनि तपाईँले भन्न जरुरतै छैन कि मलाई, म छु त अटोमेटिक छु।
अनि तपाईँ हाइपर किन भइराख्नु भएको छ त?
हाइपर भएको होइन, तपाईँको कुरामा मलाई अलिअलि चित्त बुझेन कि।
अहिले म अलिकति केही भनिदिन्थेँ भने तपाईँ त भन्न थाल्नुहुन्थ्यो मलाई।
होइन, त्यो म मान्छे अनुसारको व्यवहार गर्छु कि मैले, बुझ्नुभयो?
मलाई त्यस्तै फिल भयो नि त, किनभने तपाईँ एकदम एकदम हाइपरमा गइसक्नु भएको थियो।
तपाईँलाई मैले अहिलेसम्म त भनेको छैन। होइन, सुन्नु, मान्छे अनुसारको व्यवहार गर्न यो पैसा घिमिरेलाई राम्रोसँगले आउँछ कि, जो जस्तो छ म त्यस्तैलाई त्यस्तै व्यवहार गर्छु कि।
एक्ज्याक्टली, होइन, त्यो गर्नुपर्छ राम्रो। ल ठिकै छ, अब यो सब अन्डरस्ट्यान्डिङ लेभलहरूको कुरा हो।
हजुर
अब यसरी हाइपर भएर या जे गरेर पनि केही मिल्दैन है। अब हामी बस्यौँ यहाँ, एकअर्कालाई बुझ्यौँ होइन?
हजुर,
अब समय पनि भयो, so I need to go है, जानै पर्छ किनभने मेरो पनि अरू अरू काम छ, तपाईँको पनि धेरै काम होला नि, बिजनेस वुम्यान हुनुहुन्छ है।
अँ मेरो काम छ।
या सो एक्ज्याक्टली त्यही त भनिरहेको छु।
म त एउटा मिटिङ सकेर आइसकेको छु। हजुर
अनि जानुपर्छ। सो तपाईँसँग टाइम बिताएर राम्रै फिल भयो, मैले तपाईँले बुझ्न टाइम पाएँ है।
हजुर,
अनि अब तपाईँले के कस्तो फिल गर्नुभयो that's up to you होइन?
मैले पनि फिल गरेँ होइन, डक्टर मात्र नाम भएर नहुने रहेछ होइन, पढे लेखेको मान्छे सबैजना संस्कारी मात्र हुन्छ भन्ने मैले बुझेँ होइन।
ओके, अब त्यो कुराहरू नगरौँ, अब ठिकै छ। अब
ठिक छ, केही छैन होइन। अब तपाईँको पनि टाइम भएको भए तपाईँ निस्किँदा हुन्छ, मेरो अलिकति एकजनालाई भेट्नु छ, म यहीँ भेट्छु।
1-1.5 घन्टा बसिसकेपछि अँ अँ ओके, ठिक छ। अब तपाईँ बस्नुहोस्, भेट्नु है, म निस्किन्छु, मेरो टाइम अलिकति अरू अरू काम पनि छ, त्यही भएर।
ओके, अँ जानुहोस्, बसेर Time West किन गर्नुहुन्छ के?
Okay, bye bye. Yeah, exactly, ल ल, बाई है।
ओके।